नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, सिलगढीका कदमतला क्षेत्रका गर्वको विषय बनेकी छिन् कदमतलाका छोरी रुपशिखा थापा र उनले SSCW take ECE मा अल इन्डिया ऱ्याङ्क 1 हासिल गर्दै भारतीय सेनामा स्थान सुरक्षित गरेका छन् र यससँगै उनले UPSC CDS परीक्षामा पनि अल इन्डिया ऱ्याङ्क 44 प्राप्त गर्दै उल्लेखनीय सफलता हासिल पारेकी छिन्। र यसै विषयमा आज उहाँको घरमा रहेको छु र यहाँ हजुरलाई बताइदिउँ, उनका अभिभावक राजु थापा र भानु थापाकी एक्लो छोरी रुपशिखा थापा हुन् र उनको ऐतिहासिक उपलब्धिलाई लिएर परिवार मात्र होइन सम्पूर्ण कदमतला क्षेत्र नै गर्वित महसुस गरिरहेका छन् र यो क्षेत्रमा अब रुपशिखा थापालाई चिन्ने को नहोला र उहाँको जुन यो सफलता रहेको छ यसलाई लिएर नै आज हामी उहाँको निवासमा रहेको छ र उहाँसँग हामी बात गर्नेछौँ। उहाँको सफलता, परिश्रम लगायत उहाँले जुन परिश्रम गर्दै अघितर्फ बढेका छन्, एकजना चेली भएर यत्रो ठुलो जुन ऐतिहासिक पहल रहेको छ यसमा उहाँसँग हामी बात गर्नेछौँ र उनको यो उपलब्धि सिलगढीका निम्ति नै गर्वको विषय बनेको छ र उहाँलाई आज सम्मान गर्नका निम्ति कदमतला मोनिटरिङ अर्गनाइजेसनको पक्षबाट पनि उहाँलाई सम्मान जनाएका छन् र आफ्नो घरको छोरीको सफलतालाई लिएर उनको उज्जवल भविष्यको कामना गर्दै उहाँलाई सम्मानित गरेका छन्। र रुपशिखा थापासँग हामी अन्तर्वार्ता लिनेछौँ र उहाँसँग केही कुरा गर्नेछौँ। उहाँका अभिभावक पनि यहाँ रहेको छ र साथै उहाँका आमा र उहाँका फुपू मणि थापाज्यू पनि रहेको छ। मणि थापाज्यू पनि एकजना प्रसिद्ध व्यक्तित्व हुन् र आज उहाँको यहाँ उपस्थित रहेको छ र यसै विषयलाई लिएर उहाँसँग हामी बात गर्दै धेरै जानकारी लिने प्रयास गर्नेछौँ र कडा मेहनत, अनुशासन र देशप्रतिको समर्पणका कारण जुन उनले सफलता हासिल गरेका छन् यस विषयमा आज हामी उहाँसँग नै बात गर्नेछौँ। र आउनुहोस्, यहाँ रहेका छ उनका अभिभावक पिता यहाँ रहेको छ, उहाँसँग हामी बात गर्नेछौँ। राजु थापाजी रहेको छ। राजु थापाजी, के भन्नुहुन्छ?
अब खुसीको विषय हो, अब के भन्नु है, यति नै हो, खुसी छु नि म त, बहुत खुसी छु।
खुसी हुनुहुन्छ है? धन्यवाद। र यसै क्रममा हामी अब बात गर्नेछौँ यहाँ जुन सफलता हासिल गरेकी रुपशिखा थापा रहेको छ, उहाँसँग बात गर्नेछौँ। रुपशिखा, हजुरलाई खबर समयको नेपाली च्यानलमा स्वागत है।
धन्यवाद।
के भन्नुहुन्छ, जुन कठिन परिश्रम र जुन सफलताको सिँढी हासिल गर्नुभएको छ, के भन्नुहुन्छ यसमा?
बहुत खुसी लागेको छ। मैले मेहनतै गरेको हो। मैले क्लास 6मै सोचेको थिएँ कि मलाई आर्मी जोइन गर्नु छ भनेर। मेरो बाबा अन्त मेरो बाजे पनि BSF हुनुहुन्थ्यो। त्यसले गर्दा मैले स्टार्टिङबाटै सोचेको थिएँ। अन्त 6 स्ट्यान्डर्डमा मैले जब यो सोचेको थिएँ त फेरि मैले अगाडि हेरेँ कि मलाई के गर्नु छ, त्यसको हिसाबले मैले कसरी गर्नुपर्ने त्यो सबै मैले खोजेँ। अहिलेसम्म मलाई याद छ, जब म क्लास 9मा थिएँ त म बसेको थिएँ एक दिन आफ्नो नोटबुक लिएर कि like as a woman how can I get into the Indian Army, त मैले कसरी पढ्नुपर्ने, मैले के प्रिपेयर गर्नुपर्ने, त्यो सबै अहिलेसम्म मेरोमा त्यो नोटबुक छ कि मैले कसरी how to follow that pathway भनेर। Because most of the people they do have aim in their mind but they don't know the exact route how to get into that. त त्यो चाहिँ clarity is very important in life. अन्त त्यो चाहिँ मैले गरेर बसेँ। त्यसको पछि फेरि मैले स्कुल, किनकि मैले आर्मी पब्लिक स्कुल सुकनामा पढेको हो, आर्मी स्कुलले पनि मलाई बहुत सपोर्ट गर्यो। अहिलेसम्म मलाई याद छ, म 8th कि 9th स्ट्यान्डर्डमा हुँदाखेरि मैले एउटा नेसनल इन्टिग्रेसन क्याम्प गर्छु भनेको थिएँ स्कुलमा। स्कुलले भन्नुभयो कि you go attend that camp,
There will only be one Insignia.
we will conduct a final exam for you separately. त मेरो इक्जाम पनि पोस्टपोन गराइदिनु भयो। त यस्तो खालको सपोर्ट चाहिँ आर्मी स्कुलले मलाई दियो। That also build my confidence. अन्त म 11thमा हुँदाखेरि फेरि I was the house captain मेरो हाउसको। त्यसको पछि फेरि म 11th, 10th र 12th खतम गरेर फेरि म बेङ्गलोर गएँ। बेङ्गलोरमा मैले इन्जिनियरिङ गरेँ। मैले बाबालाई भनेँ, बाबा मलाई यसमा जानु छ। अन्त मैले टेक्निकल एन्ट्री पनि हेरेको थिएँ कि किनकि the ways to get into it is like CDS entry हुन्छ जो कि UPSC को हो, फेरि टेक्निकल एन्ट्रीहरू हुन्छ। त्यो सबै मैले थाहा पाउँदाखेरि चाहिँ मैले यो गर्नुपर्छ भनेर सोचेको थिएँ। अन्त बाबालाई भनेँ मलाई इन्जिनियरिङ गर्नु छ। बाबाले मलाई हुन्छ तपाईँले जे गर्नु छ गर्नुहोस् भनेर भन्नुभयो। त म बेङ्गलोर गएँ, त्यहाँ मैले इन्जिनियरिङ खतम गरेँ। त्यो गर्दा गर्दा नै मैले साइमल्टेनियसली आफ्नो प्रिपेयर गर्नु सुरु गरेँ।
अन्त जस्तो भन्छ नि कि you have to sacrifice something in order to get something, त I had to sacrifice my college placements, किनकि मेरो बहुत पहिलाबाट क्लियर थियो कि that I wanted to get into the Indian Army. त जब मेरो यही एम थियो त I chose not to sit for college placements. त त्यो छोडेर मैले फाइनल इयरमा सिडिएसको लागि पढ्नु बसेँ।
यो तपाईँको जुन चाहिँ एम्बिसन रहेको थियो, यो एम्बिसनको पछाडि कसको हात छ त? तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो?
अब because coming from a defence background, पापा चाहिँ हुनै हुन्थ्यो मेरो हमेसाबाट प्रेरणा। अन्त I have lived in that military lifestyle. अन्त एउटा ट्रिगरिङ मोमेन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ म जब क्लास सिक्समा थिएँ तब म आर्मी स्कुलै जाँदै थिएँ। त्यो टाइम चाहिँ मैले एउटा फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम वुमेन आर्मी अफिसरलाई चाहिँ युनिफर्ममा देखेँ। अन्त उहाँ चाहिँ कारमा आउनु हुँदै थियो। जब मेरो छेउमा आउनुभयो त उहाँको अशोक स्तम्भ थियो, ऊ चाहिँ साइन गर्यो घाममा। अन्त that was the triggering moment. त्यो टाइममा चाहिँ मलाई लाग्यो कि यही गर्नु छ मलाई लाइफमा भनेर। अन्त उहाँ चाहिँ मेजर हुनुहुन्थ्यो त्यो टाइममा। अन्त त्यो ट्रिगरिङ मोमेन्टले चाहिँ पुरा लाइफ चेन्ज गरिदियो मेरो कि म यही गर्छु अन्त यही गरेरै छोड्छु भनेर।
महिलाहरूको निम्ति है भारतीय सेनामा अवसर बढ्दै गएको यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ र साथै अब भारतीय सेनामा प्रवेशपछि तपाईँको लक्ष्य र सपना के छ त?
Indian Army, not only Indian Army, Indian Armed Forces, it is a great career option. त महिला मात्रै होइन, सबैजना जो पनि सक्छ, आफ्नो हिम्मत गर्नुपर्छ कि म सक्छु भने पनि they should definitely apply होइन। It gives a fantastic career option, plus it is a life less ordinary. Indian Army, Air Force, Navy, यो सबै it is not a job, it is a way of lifestyle. त that needs to be earned. अन्त अगर तपाईँलाई छ भने कि म गर्नु सक्छु, मलाई यो यस लाइनमा जानु छ, अगाडि जानु छ भने एब्सोल्युटली गो फर it होइन, with full confidence and full preparation. त्यसरी नै अघि बढ्दै गयो भने you will definitely get success.
र तपाईँको सिलगढीबाट राष्ट्रिय स्तरमा यस्तो उपलब्धि हासिल गर्नु कतिको अनुभव रहेको छ? के अनुभव तपाईँले हासिल गर्नुभयो अनि असफलता वा दबाबको जुन समयमा आफूलाई कसरी प्रेरित राख्नुभयो त?
जब तपाईँ प्रिपेयर गर्नुहुन्छ तब कहिले न कहिले अप्स एन्ड डाउन्सहरू हमेसा आउँछ। त त्यही हो, तपाईँले जब कहिले पनि लाग्छ कि तपाईँ डाउन जाँदैछ, तपाईँले सोच्नुपर्छ कि मैले किन सुरु गरेको थिएँ भनेर। त्यो चिज जब तपाईँलाई याद रहन्छ त तपाईँले हमेसा तपाईँले you will get inspiration from within, and inspiration always has to come from inside. If somebody has to motivate you from outside, that means you are not motivated enough to do things. अन्त मोटिभेसन is very important. जब लो भएको बेलामा म पापासँग हमेसा बोल्थेँ, पापाले आमाले मलाई हमेसा सपोर्ट गर्नुभयो। त मलाई केही पनि प्रब्लम हुँदाखेरि मैले पापालाई भन्थेँ, पापाले केही छैन बाबु, तिमी गर्नु सक्छौ, तपाईँ गर्नु सक्नुहुन्छ, यति तपाईँ यहाँबाट जानुभयो, बेङ्गलोरमा बस्नुभयो, तपाईँले यो पनि सक्नुहुन्छ भनेर चाहिँ मैले जहिले पनि सपोर्ट पाएँ। त that help me a lot.
यस्तो कठिन परीक्षामा है सफल हुनुका निम्ति तपाईँले कस्तो तयारी र दिनचर्या कस्तो अपनाउनु भएको थियो र साथै यो सफलतापछि तपाईँको परिवार र शिक्षकहरूको प्रतिक्रिया के आयो त?
हजुर, अब कम्बाइन्ड डिफेन्स सर्भिसेस चाहिँ युपिएससी इक्जाम हो। त त्यो चाहिँ सालमा दुईपल्ट कन्डक्ट हुन्छ। अन्त मैले चाहिँ सिडिएस 1 2025 दिएको थिएँ। त्यो चाहिँ मेरो फर्स्ट अफिसियल एटेम्प्ट थियो अकर्डिङ टु my age. त किनकि मैले यही एम गरेको थिएँ, त मैले यसको एक साल अगाडि पनि दिएको थिएँ, जस्ट हेर्नुको लागि कि कस्तो हुँदो रहेछ इक्जामहरू भनेर। अन्त प्रिपेयर गर्नुको लागि जस्तो मैले भनेँ, मैले प्लेसमेन्ट छोडिदिएँ। त जब मैले त्यो छोडेँ त I had to succeed in this. त मैले दिनमा 20 घन्टा नै पढ्थेँ। अब यस्तो होइन कि मैले टाइम खुब लामो पढ्नुको लागि पढेको, त्यो भित्रबाटै आउँथ्यो कि। अन्त म फोन पनि लक गरिदिन्थेँ, किनकि जबसम्म मेरोमा ल्यापटप थिएन तबसम्म त मैले फोनले पढेँ। फेरि जब मेरोमा ल्यापटप आयो त मैले चाहिँ ल्यापटपमै फोकस गरेँ। अन्त I used to study for 20 hours. अनि त्यो जति 3-4 घन्टा सुत्थेँ पनि यस्तो लाग्थ्यो कि म किन सुतेको भनेर। अब म सुत्दैछु भने अहिले कोही अर्कोले पढ्दैछ होला, त त्यो मान्छे that person deserves more than me, अन्त obviously that person should get it. त भित्रबाट त्यो आगो हुन्थ्यो कि त्यो सुत्नै पाउँथेन मैले। अन्त 20 20 आवर्स पढ्थेँ। त्यसको पछि मक टेस्ट बहुत इम्पोर्टेन्ट छ। People who are preparing for Combined Defence Services, एउटा कुरा चाहिँ भन्छु, प्रिभियस इयर क्वेसन सल्भ गर्नु is very important. अन्त त्योभन्दा पनि बेसी when you make mistakes, मिस्टेक्सलाई point note down गरेर राख्नु, अन्त त्यो रिभिजन गर्नु पनि इम्पोर्टेन्ट छ, ताकि next time when you attempt the paper you don't make any mistakes as such.
सबैभन्दा पहिला नि तपाईँले एसएससिडब्लु अनि टेकमा एयर 1 र युपिएससी सिडिएसमा एयर 44 हासिल गर्दा तपाईँलाई कस्तो महसुस भयो?
राम्रो लाग्यो सर। अब मैले भन्दाखेरि पनि it has been my 11 years of dedication. अब मैले सिक्स्थमा सोचेको, अहिले 11 सालहरू भइसक्यो। त मलाई काहीँ न काहीँ त थाहा थियो म सक्छु भनेर।
अन्त मेरो फर्स्ट अटेम्प्टमा पनि इन्टरभ्यू राम्रै गएको थियो। त्यसमा चाहिँ 44th rank आएको थियो। फर्स्ट जब म रेकमेन्ड भएँ एसएसबीबाट, that gave me a lot of confidence. अन्त आमा बाबाले त जहिले पनि सपोर्ट गर्नै भयो। त सेकेन्ड इन्टरभ्यूमा जो कन्फिडेन्स मेरो बुस्ट भएको थियो, त्यो कन्फिडेन्सले म गएँ। अन्त मलाई थाहा थियो म योपालि राम्रो गर्छु गर्छु, अन्त गरेरै छोड्छु भनेर। त त्यसले गर्दा चाहिँ राम्रो भयो सेकेन्ड इन्टरभ्यू पनि। अन्त then I got All India rank 1।
दर्शकवृन्द, हामी बात गरिरहेको थियौँ रुपशिखा थापासँग र उहाँले हाम्रो प्रश्नको सम्पूर्ण जवाब बेबाकसँगले दिएका छन् र उहाँले जुन प्रकारले बताएका छन् उहाँको अनुभवहरू हामीसँग यहाँ बात गरेका छन् र साथै जुन अनुभव सेयर गर्दा उहाँको मुहारमा मुस्कानका साथ उहाँले जुन प्रकारले यो सफलता हासिल गरेका छन्, यो एउटा ठुलो गर्वको विषय हो। यसै विषयलाई लिएर उहाँका आमासँग पनि हामी बात गर्नेछौँ। उहाँका फुपू रहेको छ यहाँ, उहाँका जुन प्रकारले परिवार रहेको छ, यहाँ समाजका व्यक्तित्वहरू रहेका छन्, उहाँहरूसँग पनि यस विषयमा हामी प्रतिक्रिया लिनेछौँ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
के भन्नुहुन्छ छोरीको सफलता लिएर?
रुपशिखा हाम्रो नानी कदमतलाको मात्रै नानी होइन। नानीले चाहिँ अहिले हाम्रो जुन चाहिँ हाम्रो गोर्खा जाति, सम्पूर्ण गोर्खा जातिलाई चाहिँ गौरवान्वित बनाएको छ है। अब पहाड मात्रै होइन, अहिले हेर्नुहोस् हाम्रो मधेसमाबाट पनि धेरै धेरै हाम्रो यो गोर्खे नानीहरू एकदमै ठुल्ठुलो उपलब्धिहरू लिएर जाँदैछ। र म यही भन्न चाहन्छु कि हाम्रो जति पनि नानी, छोरी नानीहरू छ, नानीहरू तपाईँहरूले पनि रुपशिखाले जस्तै गर्नु सक्नुहुन्छ, रुपशिखा जस्तै भएर माथि जानु सक्नुहुन्छ है। र तपाईँहरूले पनि कोसिस गर्नुहोस्, एउटा नारी भयो भनेर पछाडि नजानुहोस्। अघि भनिहाल्नु भयो, भात पकाएर बस्ने मात्रै अब हाम्रो नारीहरूको चाहिँ काम होइन है। र नानीले कति प्रकारले कस्तो प्रकारले दुःख गर्यो भन्ने कुरा त अब नानीको मुखबाटै सुनिहाल्यो। र यसरी नै गर्नुपर्छ। हाम्रो अहिले आउने नानी, आउने पिँढीहरूले चाहिँ एकदमै अगाडि बढ्नुपर्छ। र म भन्न चाहन्छु हाम्रो जुन कदमतला क्षेत्र अहिले एकदमै अगाडि उन्नतिको पथमा जाँदैछ है। योभन्दा अगाडि चाहिँ मेरो पनि बहिनीको छोरा CDS exam pass गरेर अहिले ट्रेनिङमा छ। भनेपछि हाम्रो कदमतलाको लागि चाहिँ एकदमै ठुलो उपलब्धि अथवा खुसीको कुरा हो हाम्रो कदमतलाको लागि चाहिँ भन्न चाहन्छु। साह्रै बेसी त अब भनिहालेको छ। धन्यवाद।
र हामी बहिनी रुपशिखाको जुन उपलब्धि रहेको छ, जुन सफलता रहेको छ, यस विषयमा कदमतला मोनिटरिङ अर्गनाइजेसनको पक्षबाट यहाँ प्रतिनिधि रहेको छ, उहाँसँग बात गर्दै हामी यस विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। के भन्नुहुन्छ?
नमस्कार सबैलाई। विशेष हाम्रो गाउँको छोरी, यहाँ दाजुको छोरी। एक्चुली मलाई चाहिँ अब नाम त त्यस्तो राम्ररी थाहा थिएन, हुन त अनुहार चाहिँ अब चिनेको चिनेको, तर अब कसको छोरी भन्दा चाहिँ खोज्दा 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 अन्त भाइले चाहिँ भन्नुभयो उहाँ हाम्रो अजय विजय दाको दाजुको छोरी रहेछ भनेर चाहिँ मैले पत्ता लगाएँ। अन्त यो सुनेर चाहिँ एकदमै म एकदमै खुसी छु, किनभने हाम्रो अर्गनाइजेसनको तर्फबाट, कदमतला मनिटरिङ अर्गनाइजेसनको तर्फबाट एकदमै हामी एकदम खुसी आभार हामी खुसी व्यक्त गर्न चाहन्छु, किन गाउँको एउटा यस्तो छोरी, एउटा छोरी भएर आजको दिनमा जो मोडर्न नारी भन्छ नि, अब त्यो चुल्हा र घरको काममा मात्रै सीमित नभएर उहाँ चाहिँ अब एउटा राम्रो प्रोफेसन, एउटा ठुलो प्रोफेसन जो चाहिँ एउटा करेजस हिम्मत चाहिन्छ, त्यो हिम्मतको लागि चाहिँ उहाँलाई चाहिँ म एकदम दाग दाग दिन्छु, किनभने त्यस्तो प्रोफेसन लिनु चाहिँ मलाई एउटा सबैले लिनु सक्दैन, किन CDS भनेको चाहिँ एकदम टफ उयो हुन्छ कम्बाइन्ड डिफेन्स सर्भिसमा, त्योभन्दा टफ चाहिँ तपाईँको यो हुन्छ तपाईँ SSB interview। SSB interview चाहिँ एकदम टफ हुन्छ, किनभने तपाईँ मान्नुहोस् अब तपाईँ UPSC को, तपाईँको NCC को, तपाईँको CCIT होल्डरले तपाईँको UPSC को एक्जाम दिनु पर्दैन, तर SSB interview छिर्ने नै तपाईँको एउटा ठुलो एउटा मतलब लोहेको चाना चबाउनु पर्छ। त्यसमा तपाईँको धेरै अब स्क्रिनिङ हुन्छ, एक एक लेभलको एक एक उयो हुन्छ, क्वेसन एन्ड आन्सर हुन्छ, सबै कुरो उयो हुन्छ। अन्त यो उहाँको जज्बा, मैले जो सुनेको 6 क्लासदेखिको उहाँ चाहिँ एकदमै डिटरमाइन्ड भएको थियो म आर्मी अफिसर हुन्छु भनेर। यो जज्बा, यो एउटा डेडिकेसन, यो एउटा मतलब एउटा लगन र एउटा सेक्रिफाइस उहाँले आफ्नो पर्सनल लाइफ पनि उहाँले जिएन, खालि स्टडी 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 गरेर यसरी हो। हुनु जातमा उहाँ मगर रहेछ, मगरमा अलिकति त्यो जिद्दीपन पनि हुन्छ, म अलिकति जिद्दी हुन्छ, तर त्यो राम्रो जिद्दीपन चाहिँ उहाँले आफ्नो चिजमा लगाउनु भयो। त्यसलाई म सलाम दिन्छु उहाँको आमा बाउलाई र उहाँ विशेष गरेर हाम्रो नानी रुपशिखालाई, किनभने यस्तो यो एउटा अल इन्डिया ऱ्याङ्किङमा तपाईँको 44मा आउनु चाहिँ एउटा ठुलो एउटा उपलब्धि हो हाम्रो गाउँ र हाम्रो समाजको लागि। अन्त आउने जो समाज, आउने जो पिँढी नानीहरूलाई चाहिँ एउटा मेसेज छ कि रुपशिखा जस्तो एउटा नारी र रुपशिखा जस्तो एउटा छोरी र रुपशिखा जस्तो एउटा स्टुडेन्ट भएर अगर यसरी मेहनत गऱ्यो भने, यसरी 20-20 घन्टा अगर पढ्यो भने गर्नु सक्दो रहेछ त भन्ने चाहिँ एउटा इक्जाम्पल एउटा सेट गर्नुभयो। अन्त जो अहिले म नानीहरूलाई त्यो पनि भन्न चाहन्छु कि सोसियल मिडियामा चाहिँ अलिक कम्ती टाइम उयो गरेर आफ्नो करियर र आफ्नो टार्गेटलाई अब जो पनि एम्बिसन छ त्यो एम्बिसनलाई तपाईँले आफ्नो टार्गेट बनाएर तपाईँले अगर त्यसमा काम गर्यो भने सक्सेस हमेसा पाउँछ भन्ने चाहिँ म यो कामना राख्छु।
धन्यवाद।
धन्यवाद।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
र रुपशिखा, अहिले जुन प्रकारले कुरा गर्नुभयो आमा र बुवाको है, धेरै कसले माया गर्छ आमा कि बुवा हो, त्यो बताइदिनु। र तपाईँको तर्फबाट चाहिँ कसलाई बेसी माया?
अब त्यो त it is like एउटा दुइटा दुइटा हात भयो नि, म कसरी चुज गर्नु होइन। आमा बाबाले दुईजनाले इक्वली माया गर्नुहुन्छ। अन्त यो चुज गर्नुको मतलब अब कसरी भन्नु, किनकि एकजनाको सपोर्ट नभए पनि अर्कोजनाले के भन्छ ब्यालेन्स गर्नुहुन्थ्यो। त दुईजनाकै सपोर्ट बहुत इम्पोर्टेन्ट थियो। अन्त आमा बाबाले इक्वली माया गर्नुहुन्छ, अब मैले पनि आमा बाबाले इक्वली नै माया गर्छु। तर त्यही हो, अब पापा चाहिँ बिएसएफमा हुनुहुन्थ्यो, त अब त्यो हुँदाखेरि चाहिँ पापाले चाहिँ त्यो
तर तारिफ चाहिँ बेसी पापाको नै छ नि त।
हजुर होइन, आमा ममाले पनि मलाई हमेसा सपोर्ट गर्नुभयो, तर पापाले चाहिँ म यस्तो कहिले पनि रोक्नु भएन कि, आमाले पनि कहिले पनि रोक्नु भएन। तर त्यो एउटा पापाको हुन्छ नि कन्सटेन्ट सपोर्ट, कन्सटेन्ट मोटिभेसन। मैले चाहिँ केही पनि भयो भने चाहिँ ठक्कै पापालाई फोन गरिहाल्छु, पापा यस्तो यस्तो भयो, केही छैन भइहाल्छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले नै सक्नुहुन्छ, तपाईँले सकेन भने अरू कसले सक्नुहुन्छ। त त्यो सपोर्ट चाहिँ हमेसा थियो। त म माया दुईजनालाई नै इक्वली नै गर्छु। हजुर।
धेरै धेरै धन्यवाद। र रुपशिखा, यहाँ दुईटा प्रश्न तपाईँलाई अन्तिम है, यहाँ आजका युवा युवती विशेष गरी सैन्य सेवामा जान चाहने युवाहरूलाई तपाईँको के सन्देश रहनेछ? र अर्को कुरा के हो भने अहिलेको समयमा समाजमा जुन प्रकारले कुल्लतको बाटोमा हिँडिरहेका युवा युवतीहरूलाई हजुरको सन्देश एउटा यहाँ।
के भन्छु म कि जसलाई पनि अब आर्मी, एयरफोर्स, नेभीमा जानु छ, तपाईँले अब सोचेको छ भने तपाईँले गरेरै देखाउनुपर्छ। अब त्यो गर्नुको लागि चाहिँ आफ्नो बाटो पुरा क्लियर हुनु इम्पोर्टेन्ट छ। त्यही कारणले फर्स्ट स्टेप, अब हामी त अब अहिले स्टुडेन्ट थिएँ होइन, स्टुडेन्टको काम के हुन्छ, तपाईँको केही काम छैन, खालि पढ्ने काम हो, मेहनत गर्ने काम हो, त्यति चाहिँ तपाईँले गरिदिनु होला होइन। अन्त having a purpose in life is very important, and when you have made that aim that you want to join the armed forces, then be adamant about it. कहिले कहिले जिद्दी हुनु पनि जरुरी छ। अन्त जिद्दी पनि अब भयो भने राम्रो कामको लागि जिद्दी भएको राम्रै हो। त हामीले अब जब यो सोचेको छु भने then apply for the armed forces, study for it होइन। After that the most important thing is the SSB interview. SSB interview is all about you and your personality. जसलाई प्रिपेयर गर्नु हुँदैछ तपाईँहरूलाई थाहा छ होला कि एसएसबी कस्तो हुन्छ भनेर। त it is a 5 days process, it is not like a normal interview. In order to become like that, in order to become like an officer, you have to build your personality. त्यसको लागि खालि पढेर मात्रै पनि हुँदैन, तपाईँले अरू पनि चिजहरूमा अगाडि बढ्नुपर्छ, लाइक स्पोर्ट्स होस्, एक्स्ट्रा करिकुलर एक्टिभिटी होस्, as a person also you should develop. अन्त personality development does not come within a day, it is a long process. त तपाईँले हर चिजमा राम्रो गर्नु पर्यो, त तपाईँले हर चिजमा अगाडि आएर काम गर्नु पर्यो, बढ्नु पर्यो। त यही भन्छु म the people who are preparing for the armed forces. अन्त in order to like do things good in future, good in life, तपाईँको त्यही हो, you have to have a good aim in life. You have to whatever, no matter whatever you have an aim, aim हुनु चाहिँ, पर्पस हुनु चाहिँ लाइफमा बहुत इम्पोर्टेन्ट छ। अन्त तपाईँले 1-2 साल खटिदिए पनि त तपाईँको लाइफ अगाडि राम्रै छ नि, त यति पनि तपाईँले गर्नु त पर्नै हो होइन। त you have to be very much obsessed with your dream के। जब तपाईँले अरू केही दिमागमा आउँदैन नि कि सोच्नु, तब that means understand that you are on the right path. त्यही भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद। तर एउटा कुरा मैले नोटिस गरेँ है, तिमी बोल्दा आमा पुरा खुसी भयो,
हजुर हजुर हजुर, आमा है, आमा जहिले पनि मेरो सक्सेसमा मतलब साथ हुनुहुन्छ, आमा र बाबा होइन।
पुरा खुसी।
आमा बाबाको बारेमा अझ एउटा बात के भन्छु भन्दाखेरि, जस्तो कि मैले भने, my father has always supported me. त पापाले चाहिँ जहिले पनि जे गर्नु छ होइन, मैले त्यस्तो कहिले पनि उल्टा फुल्टा कामको लागि मागेन पनि, जहिले पनि पढ्नुको लागि जोइन गर्नु छ पापा, कोचिङ जोइन गर्नु छ, यस्तो उस्तो, पापाले जहिले पनि तपाईँले जे गर्नु छ गर्नुहोस् होइन। अगर म आज पापालाई भन्यो भने that I want to fly होइन, he will say कि तपाईँ नउड्नु सके पनि अरू को उड्नु सक्छ होइन। त्यसरी मलाई हमेसा सपोर्ट गर्नुहुन्थ्यो। अन्त फेरि आमाले चाहिँ मलाई भुइँमा पनि राख्नुहुन्थ्यो। मैले भनेको पनि थिएँ हिजो, लाइक आमाले चाहिँ you have to stay grounded. त because of that reason there is a balance. अन्त त्यो ब्यालेन्स हुनु पनि बहुत जरुरी छ। त I am very much blessed that I got parents like them होइन। त्यो पनि बहुत इम्पोर्टेन्ट छ। त्यसले गर्दा this is the Rupshikha Thapa that is like sitting in front of you today.
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
र यहाँ हामी बात गर्नेछौँ रुपशिखाका फुपू, उहाँको भदैनीको उपलब्धि विषयमा उहाँको के कस्ता प्रतिक्रिया रहेको छ। आउनुहोस्, हामी मणि थापाज्यूसँग पनि हामी जान्नेछौँ।
हजुर नमस्कार। रुपशिखा थापा रिमा हाम्रो भदैनी हो। हाम्रो तिनजना दाजुभाइ हो। अन्त अरूको छोरा छोरा छ तर ऊ एकमात्र छोरी हो है। अन्त नाम पनि मैले राखेको उसको रुपशिखा है। अन्त रुपशिखालाई हामीले सानोदेखि नै देख्यौँ, एकदमै यो इन्टेलिजेन्ट, ट्यालेन्टेड। अब यो पढाइ लेखाइमा मात्रै होइन, उसको यता आर्ट्स साइन्स पनि एकदम राम्रो छ, राम्रो उयो पनि हो। कथक डान्स पनि उसले राम्रो सिकेको थियो, आधी सिकेर ऊ फेरि अन्त कलेजतिर जानु पऱ्यो है।
होइन, एक जग्गा टिकेन, एक जग्गा टिकेन, इन्जिनियर गरेर पनि त्यो पनि छोडेर फेरि युपिएससीपट्टि लाग्नुभयो।
She is well dancer एक। हजुर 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 हजुर। अब यहाँबाट उसले छोड्नै पऱ्यो, कोरोना सरोना भयो। त्यसपछि ऊ एकदमै उयो के लगिरहने के बुझ्नुभयो, एकदमै हार्ड वर्किङ नानी। एकदम मतलब इक्जामहरू आउँदा हामी देख्थ्यौँ एकदम फिक्स्ड बसेर पढेको पढेकै हुन्थ्यो हो। यति बेसी पढ्थ्यो ऊ है। अब आमाले भन्नुहुन्थ्यो अब चाहिँ यसको यहाँ जग्गा फिक्स भयो, यसलाई खेद्नुपर्छ है, उठ बाहिर जाऊ यस्तै के। अरू नानीहरूलाई जस्तो हामीले पढ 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 भन्नुपर्छ, तर ऊ चाहिँ अब के भन्नु, अब सेल्फ मेड भन्ने जस्तै पनि हो। अब हामी त हजुर किताबै नछोड्ने, किताबै नछोड्ने, कसैले पढ तिमी यति घन्टा पढ्नुपर्छ त्यस्तो केही छैन हो।
किताबै नछोड्ने, किताबै नछोड्ने,
मतलब सेल्फ मोटिभेटेड पनि भन्नु। बेला बेलामा मलाई सोध्थ्यो, फुपू राम्रो रिजल्ट गर्नु छ भने कति पढ्नुपर्छ हौ, कति घन्टा पढ्नुपर्छ है। हिजो पनि मैले त्यो कुरा भने, तपाईँहरूले कति पढ्नुहुन्थ्यो अब है, मलाई सोध्थ्यो, तपाईँहरूले रिभ्यू गर्नुहुन्थ्यो 10, 12मा कति कति घन्टा पढ्नुहुन्थ्यो। ए हाम्रो त्यो बेलामा हामी त यसरी कहाँ एक्लै बसेर पढ्नु पाउँथ्यो, हामी त घरमा काम गर्नु पर्थ्यो है, सानो सानो घरको काम आमाहरूलाई सघाउँथ्यौँ है, त्यो कुराहरू भन्थ्यो। अन्त उसले घरभरि के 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 मोटिभेसनल उयोहरू स्पिचहरू लेखिरहेको थियो हो, कसको मोटिभेसनल स्पिच घर उसले त एकदम उयो जस्तै स्टुडियो जस्तै बनाइराखेको थियो सानो सानो कमरामा,
धन्नले बङ्कर चाहिँ बनाएन रहेछ।
बङ्कर चाहिँ बनाएर लुक्नु परेर हो। अन्त एकदमै अब त्यसपछि उसले एनसिसी पनि जोइन गर्यो है। उसको चाहिँ के छ, त्यो ठाउँमा चाहिँ मेरो नाम हुनुपर्छ हो। स्कुलमा पनि होइन, क्लास 10मा पनि उसले राम्रो रिजल्ट गर्यो है। सुरुमा त ऊ क्लास त्रिपुरा जम्मूदेखि उनीहरू क्लास 6मा यहाँ आएर एडमिसन भयो है। सेन्ट जोसेफ भन्दै थियो, मैले भने सेन्ट जोसेफमा क्लास 6मा पाइँदैन नानी, एकदमै from the very beginning preparatory मात्रै हुन्छ। अन्त मैले उहाँलाई सेन्ट जोसेफमा हाल्नु सकेन। अन्त सिबिएससी उतै गयो, के अरे सुकनामा होइन। बरु CBSE it will be better and easy पनि भने मैले हो। आइसिएससी त अलिक टफ पनि हो भने। अन्त उसको लागि राम्रो भयो उसले। अन्त उसले भन्थ्यो म त्यो जो उयो छ नि सक्सेसको बोर्ड हुन्छ नि स्कुलमा, फर्स्ट ऱ्याङ्क कुनै के हुनेहरू, त्यहाँ चाहिँ मेरो नाम हुनुपर्छ फुपू। अन्त उसले पनि भन्थ्यो 26 जनवरी म त के अरे दिल्लीमा म परेडमा म एनसिसीमा हुन्छु, त्यहाँ चाहिँ ऊ जानु भ्याएन होला। अब उसले देशलाई अब चाहिँ गर्छ एकदमै।
अब चाहिँ सपना पुरा हुने भयो है।
अन्त यहाँ जो सानो एउटा उयोमा के अरे ट्युटोरियल होममा पढ्थ्यो, नलेज सेन्टर, त्यहाँ पनि उसले राम्रो रिजल्ट गर्यो, फिजिक्स केमिस्ट्री म्याथहरू उसले त्यहाँ पढ्थ्यो है। अन्त के भन्नु, यसै पनि मतलब सुशील घरेलु, बाबुआमालाई त्यति नसताउने। अहिलेको नानीहरूले जस्तो पैसा माग्छ, लु त्यहाँ जान्छु त्यहाँ जान्छु यो त्यो होइन, आमाको मुखबाट सुन्नुभयो, त्यस्तो मैले कहिले देखेन पनि हो। बाबुआमाले खोइ हामीले त उसलाई केही गर्नै परेन, मतलब के एकदम सेल्फ मेडै भयो भनौँ न। इन्सपिरेसन अब उसले आफै आफै पायो होला, हामीलाई पनि देख्यो होला अलिअलि है, त्यति होला।
र अब उहाँको जुन सफलता लिएर के भन्नुहुन्छ?
हजुर सफलता अब उसको अब ठुलो जिम्मेवारी आयो नि उसलाई होइन। यति दिनसम्म हाम्रो घरको छोरी सानो यस्तै थियो, अब त उसले देशको होइन, अब इन्डियन आर्मी अब यो भन्ने त अब टेक्निकल साइडमा हो ऊ, इलेक्ट्रोनिक्सहरू पढेको। अन्त उसको सामने अब पुरा सारा देशको जिम्मा नै छ भनौँ न, जहाँ तक हामी बुझ्छौँ है। अब एकजना कन्धामा बोझ बढ्यो, जिम्मेवारी बढ्यो होइन, जिम्मेवारी बढ्यो, अन्त समाजको जिम्मेवारी होइन।
कन्दामा बोझ बढ्यो,
अब उसले राम्रो गर्दा सबै हामी समाज हामी खुसी हुन्छौँ। त्यसरी नै केही उयो हुँदा त फेरि हामीलाई नै नराम्रो लाग्छ। हामी सब हामी गोर्खे समाज होइन, हाम्रो समाजलाई नै हामी उयो हुन्छौँ। त्यस कारण हाम्रो विश्वास छ होइन, यतिन्जेलसम्म उहाँले राम्रो गर्नुभयो सबै क्षेत्रमा। जुन जुन च्यालेन्जेसहरू आउँदै गयो नानीले त्यसरी नै फेस गर्दै गयो होइन। त्यसरी नै आउँदो दिनहरू त च्यालेन्जिङ हो नि उसको लागि। एक साल त ट्रेनिङ हो, त्यसको पछि पनि जो सर्भिस पिरियडहरू त्यसमा कति कति उयोहरू होइन, हार्डसिपहरू आउँछ होला, च्यालेन्जेस अब्सटेकल्सहरू आउँछ होला। We have full confidence she will face it wholeheartedly and confidently होइन।
उहाँलाई दुई शब्दमा सन्देश दिनु छ भने तपाईँको छोरीलाई के भन्नुहुन्छ?
हजुर, ल go ahead, the sky is the limit होइन। तिमीले सबैको नाम उज्जवल गर, हाम्रो देशको, हाम्रो समाजको होइन, फ्यामिलीको, यहाँ सबैको त्यति भन्छु ल।
धन्यवाद।
Thank you.
र यस विषयमा उहाँका आमासँग बात गर्नेछौँ। छोरीको यो कन्फिडेन्स जुन रहेको छ, जुन उपलब्धि रहेको छ, यसमा उहाँको के कस्ता प्रतिक्रिया रहेको छ?
नमस्कार। अब म अब बहुत खुसी छु उसको यो सब लिएर है। तर अब के भन्छ, ऊ सानोबाटै पढ्नुमा राम्रो थियो। अब त्यसले गर्दा उसले जे जे गर्छ भने हामी त अब त्यति जान्दैनौँ होइन, त्यति हामी पढेको पनि थिएनौँ। अन्त उसले अब यो हिसाबले मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ सब उसले गरेको हो। खालि हामीले चाहिँ खालि रुपियाँ पैसामा मात्रै हेल्प हो, हाम्रो अरू केही थिएन। अनि जो जो उसले गर्नु भन्यो त्यही त्यही सब उसले गर्यो है। उसले आफै सब कुछ खोज्यो, सब कुछ कता कता के के गर्नुपर्छ हो, कता कता के के गरेर राम्रो हुन्छ सब उनीहरूले गर्यो। त्यसले गर्दा हामी चाहिँ अन्त या उसको साथ दिए उसलाई, यो साथ दिनेको अनुसार उसले हामीलाई डबल हामीलाई उसले दियो खुसी होइन। अब यति नै भन्न चाहन्छु, अरू त के भन्नु।
एकजना आमा भएकोले है, अहिलेको जुन युवतीहरू रहेको छ, भ्यालेन्टाइन डे मनाउने, मोबाइलमा दिनभरि रहने है, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँको जुन then रहेको छ छोरीलाई है, यसमा हजुरको के कस्ता प्रतिक्रिया रहेको छ?
खै अब त्यो सब त अब हामी जान्दैनौँ के हो भ्यालेन्टाइन सेलेन्टाइन हो, अब हामी समयमा थिएन पनि होइन।
नानीले गर्थ्यो गर्थेन
अब नानीले त अब त्यस्तो त केही गरेन होइन, ऊ खालि पढाइमा ध्यान थियो। त्यस्तो हामीलाई केही भन्नु पनि परेन कि उसले त्यो सोधेन पनि यस्तो गरौँ उस्तो गरौँ, हामीले त्यस्तो सब पनि गरेन हो, उसले पनि गरेन। उसको सिधा मतलब खालि पढाइ थियो, पढाइमा ध्यान दिनुभयो, त्यसले गर्दा आज ऊ सक्सेस भयो।
र के भन्नुहुन्छ, अहिले त रुपशिखा तपाईँको र राजुजीको मात्र छोरी होइन, अहिले त देशको छोरी बनेको छ, के भन्नुहुन्छ?
अब के भन्नु त्यसो चाहिँ
भन, देशको नाम राख्नुपर्छ उसले होइन।
ल त्यसो भए हजुर हजुर हुन्छ। अब देशको पनि नाम राख्नु पर्यो सबैलाई, नेपाली समाजमा पनि होइन, नेपाली समाजको छोरी हो, सबैले उसलाई अब आशीर्वाद पनि दिनुहोस् अझै राम्रो हुनुको लागि होइन। अन्त अब अरू के भन्नु, यति नै हो, आउँदैन।
धन्यवाद। र दर्शकवृन्द, हामीले यहाँ बात गरिरहेका थियौँ कदमतलाकी छोरी रुपशिखा थापासँग र उहाँसँग बात गर्दै हामीले धेरै जानकारी साथै उहाँले जुन प्रकारले जानकारीमूलकका जुन जवाब दिनुभयो, बेबाक अन्दाजमा जवाब दिनुभयो र उहाँको उज्जवल भविष्यको कामना गर्छु। र साथै यहाँनिर उहाँका अभिभावकसँग पनि बात गर्दै हामीले धेरै कुराहरूको जानकारी पायौँ र रुपशिखाको जुन दिनचर्या बारेमा पनि उहाँले बताउनु भयो र एकदमै उहाँको छोरीले जुन प्रकारले सफलता हासिल गरेको छ, सम्पूर्णको छोरीले यस प्रकारले सफलता हासिल गरौँ र उहाँ अहिले यो गाउँको वा सिलगढीको छोरी मात्र नरहेर अहिले सम्पूर्ण भारतको छोरी बनेको छ र उहाँको उज्जवल भविष्यको कामना गर्दै यो अन्तर्वार्ता यहीँ टुङ्गाउँछु। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।